कलाकारलाई किन गिफ्ट दिएको, नेतालाई किन दिएको भन्नुहुन्छ। मैले बनाएको एउटा हेयर ओइल यदि फेक थियो भने म प्रधानमन्त्री कार्यालयमा गएर यो तेल लाउनुहोस् भन्थेँ प्रधानमन्त्रीलाई, आँट हुन्थ्यो।
जीवन पाण्डेलाई पनि बार्गेनिङका कुरा, अनेक कुराहरू विज्ञापन नपाएर गरेको कुराहरू भनेर आएको छ। यदि जीवन पाण्डे कुनै पनि यो श्रीकेशको विषयमा अथवा अन्य कुनै यो विषयमा मिडियाकर्मी कुनै पनि बार्गेनिङ गर्नलाई श्रीकेशसँग कुनै डिल गर्नलाई मैले गरेको भए श्रीकेशसँग सिग्नेचर गरेर आएको बेला म बाइक एक्सिडेन्ट भएर मर्न परोस्।
कोबाट प्रचार यो प्रभावित छ, के का लागि गरिएको? यदि अवैध चिज हुन्थ्यो, फेक हुन्थ्यो, 32वटा जडीबुटी हुँदैन थियो, अब त्यो हुन्थ्यो भने कसैको पनि आँट आउँदैन थियो। मैले मेहनत गऱ्यौँ, हामीले रिसर्च गऱ्यौँ, जडीबुटीको ठुलो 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 चाहिँ हाम्रो नेचुरल रिसोर्सेसको ठुलो मार्केट छ। यसलाई चाहिँ अहिलेको परिस्थितिमा एउटा एन्टरप्रेन्योर भएर, सप्तऋषि ओइल एन्ड कस्मेटिकको म्यानेजिङ डिरेक्टर, लगानीकर्ता, एन्टरप्रेन्योर भएर हेर्दाखेरि मैले जुन चिजमा हामीले अहिले एउटा बजार देख्छौँ होइन, त्यसमा हामीले लगानी गर्नु हो। र यसरी हाम्रो टिमले लगानी गरेर एउटा अनुसन्धान गरेर, हामीसँग डक्टरको टिम हुनुहुन्छ, रिसर्चरको टिम हुनुहुन्छ, सबैले मिलेर टिका बुढाथोकीले बनाएको भन्ने नसोच्नु होला होइन। म चाहिँ एउटा म्यानेजिङ डिरेक्टर भएको कारणले मैले नेतालाई दिएँ त के गल्ती गरेँ, लगाएर फिडब्याक दिनु, नराम्रो छ भने भन्नु है, गएर प्रधानमन्त्रीलाई भन्ने आँट गर्छु म। नेता कलाकार सबले लगाउनुहोस् है, यो नेपाली प्रोडक्ट हो। तपाईँलाई राम्रो भयो भने तपाईँले बोल्नु भयो, तपाईँको कारणले एउटा बिजनेसम्यानले आफ्नो प्रोडक्ट चाहिँ घर घरमा जाओस्, आँगन आँगनमा जाओस् भनेर इन्टरनेसनल्ली पनि हेर्नुहोस्, हामी जन्मेदेखि देखेको एउटा प्रोडक्ट अहिले पनि एड गरेर बस्छ नि। किन भन्दाखेरि एन्टरप्रेन्योरले जहिले पनि आफ्नो वस्तुलाई, आफ्नो सेवालाई चाहिँ ग्राहकसम्म पुर्याउनको लागि जे कार्य गर्छ त्यो मैले गरेँ, नेतालाई दिएँ, कलाकारलाई दिएँ, सबैलाई दिएँ। र कोही पनि यस्तो महानुभाव हुनुहुन्छ जसले कलाकारलाई पैसा दियो भनेर सोध्नुहुन्छ भने त्यो तथ्य ल्याउनुहोस्। र अहिले तपाईँ जितु नेपाल धेरलाई त लिन्न, जितु नेपाल दाईलाई गर्नुहोस्, निखिल उप्रेती दाईलाई गर्नुहोस् होइन, अरू सबैलाई गर्नुहोस् कि तपाईँको कपाल पलाएको छ कि छैन भनेर ह्यान्ड्स फ्रीमा कल गर्न सक्नुहुन्छ कसैले? म टेक्निकल्ली त जान्दिनँ, तर कपालमा तेल लाउने परम्परा हाम्रो जन्मेदेखि हो। तपाईँले पनि तालुमा तेलै लाएर हामीले आमाले हामीलाई चाहिँ तेलै लाउनुहुन्छ। तेल लाउनु कुनै वैज्ञानिक पुष्टि गर्नुपर्ने कुरो होइन। कपालमा हामी तेलै लाउँछौँ, मट्टी तेल लाउँदैनौँ र यसलाई ठुलो चिज बनाउनु परेन। मैले टेक्निकल्ली धेरै बोलिनँ, एउटा चाहिँ कलाकारहरूको गुनासो बोलेँ। अर्को बार्गेनिङको कुरा गर्नुभएको छ होइन, कसले फिल्म बनाए, यी सब अफवाह कुराहरू त हुन्। हामी यही कुरालाई प्रश्न गर्नलाई आज प्रेस मिट गरेका छौँ। कसले के भनिदियो, कसले के भनिदियो। जीवनजीलाई भन्छु, जीवनजी हजुरलाई मैले फोन गरेर मैले व्यक्तिगत रूपमा अब म हेर्नु, मेरो मार्फत कसैले केही भन्छ भने त्यसको तथ्य सत्य आयो, टिका बुढाथोकीले भन्न लगाएको हो भनेर भन्नुहुन्छ भने त्यो प्रमाण हो।
बोल्नु भएको छैन तर तपाईँको मार्फतबाट आएको भन्ने आएको
नभए टिकाले भन्न लगायो, यसले गर्न लगायो, यसले धम्की दियो भन्नुहुन्छ त अप्रमाणित कुरा हो जीवनजी होइन। त्यसलाई नलिउँ पर्सनल्ली, त्यो मैले तपाईँलाई गरिनँ पनि, किन तपाईँ मेरो मित्र हो। मित्र, तपाईँले उठाएको क्वेसनमा केही पनि छैन, एउटा गुनासो हो। यही गुनासोलाई हामीले आज चिर्ने कोसिस गरिरहेछौँ। अर्को तपाईँको यो पाँच तारे होटलमा भन्नुभयो होइन, यो पाँच तारे होटलमा पनि किनभने सबैलाई आउन पाएक पर्ने ठाउँ र धेरै महानुभावहरू आउँदाखेरि गर्मी छ, अलिकति व्यवस्थित होस् भनेर हो। यो तपाईँहरूकै सम्मानको लागि हो यो होइन। तपाईँलाई मैले रोडमा गर्थेँ भने कस्तो ठाउँमा रोडमा गऱ्यो भनेर गाली गर्नुहुन्थ्यो। पाँच तारे होटलमा राम्ररी व्यवस्थित तरिकाले गर्दाखेरि यसलाई सकारात्मक रूपमा लिनुहुन्छ जीवन सरले। धेरै धेरै धन्यवाद जीवन सर। अरू जीवन सरको हिमाली जडीबुटी भन्नुभएको छ। जीवन सर, म तपाईँलाई एउटा श्रव्य दृश्य पनि देखाउन सक्छु। बैतडीबाट हामी मारङ्गी कलेक्ट गर्छौँ। मारङ्गी है, हजुरले बुझिसक्यो, यो कुनै फ्याक्ट कुरा हो है। आज प्रेस मिटमा मैले भन्दै गर्दा, यत्रो मिडियाहरूको अगाडि भन्दै गर्दा, नेपाली हुँ म, यहाँबाट फुट्ट भोलि ट्रेन चढेर भाग्ने पनि होइन होला है, म अङ्गीकृत नागरिकता पनि होइन होला। त्यो भएको कारणले यो हाम्रो बैतडीमा 12वटा गाउँमा उत्पादन हुन्छ मारङ्गी भन्ने जडीबुटी। यो मारङ्गीले कपाल बलियो बनाउँछ। हजुरआमाहरूले तेलमा त पहिला पकाएर रातो बनाउनुहुन्थ्यो, मारङ्गी जडीबुटी आउँछ। 12वटा घर, 12वटा गाउँ परिवारहरू बाँचेका छन् आज यस्तो परिस्थितिमा। हामी त्यहाँबाट जडीबुटी सङ्कलन गर्छौँ र हजुरलाई म जानकारी दिउँ, नेपालमा जडीबुटी त छ, तर यसको व्यावसायिक खेतीहरू नभएको कारणले हामीले सङ्कलन गर्नुपर्छ एक एक ठाउँमा गएर। आज बरको जरा टिप्न जानुपर्छ होइन, तुलसीको पत्ता टिप्न जानुपर्छ। यो कुरा पनि हिमालयनबाटै आउँछ। अर्को सरले भनेको क्वेसन चाहिँ इन्डियाबाट फटाफट तेल आएको गाडी देखिएको छ, त्यही भर्नुहुन्छ। हेर्नु सर, अघि हामीले श्रव्य दृश्यमा के देखायौँ भने अब आर्गान ओइल त्यो मोरक्कोमा बन्छ। मोरक्कोले आर्गान ओइल विश्वमा सर्वोत्कृष्ट बनाउँछ। हामी सर्वोत्कृष्ट गुणस्तरीय चिज मोरक्को ओइल इन्डिया थ्रुै ल्याउँछौँ। रोजमेरी ओइल इटालीमा बन्छ, नेपालमा बन्दैन। हेर्नुहोस् है, कतिपय पाल्मेटो यस्ता चिजहरू छन्, हजुरले ध्यान दिनुहोस्। त्यो चिजहरू चाहिँ हामीले इम्पोर्टै गर्नुपर्ने हुन्छ। अझै बट्टामा पनि लेखिएको छ त्यो इन्डियाको हो भन्नुहुन्छ, त्यो बट्टा पनि बन्दैन थियो नेपालमा, इन्डियामा बन्यो। अहिले बट्टा पनि नेपालमै बन्छ, त्यसको बोतल पनि नेपालमै बन्छ, कभर पनि नेपालमै बन्छ। अझै जो विदेशबाट आउने तेलहरू जुन छन् त्यो तेल पनि हामीले विदेशबाट ल्याउनु नपरोस् भनेर अझै रिसर्च टिमबाट चाहिँ हामी नेपालमै हुने ढटेलो, नेपालमै हुने आलस, नेपालमै हुने तिल, नेपालमै हुने तपाईँको सिलाम, खाने सिलाम हामी अध्ययन गरेर अझै अपडेट गर्दैछौँ। त्यो पनि हामी बिस्तारै बिस्तारै प्रेस मिट जस्तै अरू हाम्रो डिलर मिटहरूमा कार्यक्रम, नयाँ प्रोडक्ट कार्यक्रममा दिनेछौँ। उहाँको धेरै क्वेसन थियो, मैले धेरै सर्टकटमा एन्सर दिएँ। अझै अब एक दुईवटा कुराहरू मैले यहाँ हजुरको पाउडर बेचेको अनि त्यो के अरे बच्चाको दिएको, हेर्नुहोस् मैले कहिल्यै पनि अहिलेसम्म तपाईँहरूले यो मिडिया साथीहरूले 2018देखि हामीलाई हेर्दै आउनुभएको छ, अशोक बाबुको कामदेखि अहिलेसम्म हामीले समाजमा के गर्यौँ के गरेनौँ योहरूले हजुरहरूले हेर्नुभएको छ। यो जुन बच्चा जन्माउने कुरा गर्नुभएको छ यो म डक्टर भएर दिने होइन, उहाँले कसैले आएर परामर्श डक्टरसँग गरेपछि डक्टरले दिने कुरा हो, होइन मैले दिने कुरा होइन। म डक्टर हो भनेर ब्याच पनि कहिले राखिनँ र म होइन पनि। यो कुराहरू छ। अरू केपी ओली बाको कुरा गर्ने, हिमाल जडी कपाल उमार्ने र कपाल उमार्ने कुराहरूमा डक्टरले बोल्नुहुन्छ। जीवनजीको कतिपय प्रश्नहरू मैले ओगटेँ ओगटिनँ भने फेरि हामी दाजुभाइ हौँ, व्यक्तिगत रूपमा यो पछि पनि भेट्छौँ। र तपाईँका गुनासा चाहिँ मनबाट, मस्तिष्कबाट, दिलबाट, प्रेमबाट।
केपी ओलीले मेरो कपाल रोपेको होइन, कपाल आफै उम्रेको भन्ने श्रीकेशको चाहिँ लहर भिडियो जोडेर टिकाराम बुढाथोकी सरको आफ्नै वालमा मैले देखेको त्यत्रो प्रबन्ध निर्देशकले त्यस्तो खालको जनतामा भरम पार्ने, एउटा नेतालाई प्रयोग गरेर भरम पार्न हुन्छ कि हुन्न होला, कृपया त्यो पनि क्लियर पारिदिनु होला। किन भन्दा जीवन पाण्डेलाई पनि बार्गेनिङका कुरा अनेक कुराहरू विज्ञापन नपार गरेको कुराहरू भनेर आएको छ। यदि जीवन पाण्डे कुनै पनि यो श्रीकेशको विषयमा अथवा अन्य कुनै यो विषयमा मिडियाकर्मी कुनै पनि बार्गेनिङ गर्नलाई श्रीकेशसँग कुनै डिल गर्नलाई मैले गरेको भए श्रीकेशसँग सिग्नेचर गरेर आएको बेला म बाइक एक्सिडेन्ट भएर मर्न परोस्।
कोबाट प्रचालित यो प्रभावित छ, के का लागि गरिएको? नेपालमा आजको बेलामा सटर बन्द भइरहेको स्थिति, खाडी मुलुकमा जानुपर्ने स्थितिको बेलामा एउटा युवा नेपालीले नेपालमा बसेर नेपाली लगानी गरेर नेपाली जडीबुटी हालेर नेपालीलाई रोजगार दिएर नेपालमा ट्याक्स तिरेर नेपालको कानुन बमोजिम उत्पादन सर्टिफिकेट लिएर ट्रेडमार्क लिएर वैधानिक रूपमा एउटा कार्यक्रम गर्छ र वैधानिक प्रोडक्टको वैधानिकता हुन्छन्। कसैले बोलो भन्नेमा एक्सन गरिहाल्नु पर्ने हुँदैन। हामीले यत्रा दिन यो करिबन एक महिना हामीले रिसर्च गऱ्यौँ, अध्ययन गरेको को छ यसको पछाडि तपाईँहरूलाई जानकारी दिन चाहन्छु। आज हामीलाई लडाएर एउटा बाहिरबाट तेल आउँदैछ, किनभने टिका बुढाथोकीले कसैको बिजनेस केही गरेको थिएन। एउटा नयाँ कम्पोजिसन, नयाँ चिजको हामीले थालनी गरेर हामीले टिममा यो कम्पिटेटिभ प्रोडक्ट नै थिएन। त्यस कारणले म के भन्न चाहन्छु भने जो अहिले के अरे यो हामीलाई जुन कसरी चाहिँ यसले उहाँको क्वेसन्स जुन थियो होइन, उहाँको क्वेसन्स किन कारवाही गरिएन, यो बिचमा हामीले एनालाइसिस गऱ्यौँ, बुझ्यौँ यसले हामीलाई कति कति क्षति पुर्याएको छ, कम्पनीलाई, कम्पनीको ब्रान्डलाई कति क्षति पुर्याएको छ, त्यसको लेखाजोखा गऱ्यौँ र यो प्रस्ताउनु पर्छ है भनेर आज प्रेस मिट पनि राख्यौँ। र कम्पनीले चाहेको खण्डमा, कम्पनीलाई अति आवश्यक परेको खण्डमा कम्पनीले लिगल एक्सन डेफिनेटली लिन सक्नेछ। यति भन्दै गर्दा म सम्पूर्ण साथी मिडियाहरूलाई जुन अफवाह फैलियो, यो अफवाह थियो या हामीले बुझाउन सकेको थिएनौँ या बुझिएन, यो बुझाउँ, आज सबैले बुझ्नुहुनेछ, हामीलाई माया गर्नुहुनेछ। यो प्रोडक्टलाई चाहिँ विश्वव्यापी बनाउनेछ, किनभने यो हेयर ओइल भनेको टेक्निकल्ली त डाक्टर साहबले भन्नुहुन्छ, तर मार्केटको साइजमा एज अ एन्टरप्रेन्योर कुरा गर्दा यो हेयर ओइल ग्लोबल प्रोडक्ट हो। आज hair fall is a global issues. नेपालको नेपालीको मात्रै कपाल झर्दैन, अफ्रिकनको पनि झर्छ, अरबिकको पनि झर्छ, युरोपियनको झर्छ, अमेरिकनको झर्छ, सबको झर्छ, चाइनाको झर्छ, जापानको झर्छ, सबको झर्छ। तर त्यहाँमध्ये कपाल भनेको मैले एउटा संवेदनशील कुरा गरौँ, हामी के भन्थ्यौँ भने पूजा गर्दाखेरि यो आशीर्वाद दिँदा याद गरौँ ल, लामो नहोस्, हिँड्दा ठेस नलागेस्, हिँड्दा ठेस नलागेस् भनेको हिँड्दा ठेस लाग्यो भने तिमी गन्तव्य पुग्दैन, लड्छौ। नुहाउँदा केस नझरेस्, यो किन भनिएको होला बाबा हाम्रो परापूर्वकालमा? नुहाउँदा यदि केस झर्छ भने मान्नुहोस्, पहिला 40 वर्ष कटेपछि मात्रै केस झर्थ्यो, आज 28 वर्षमा केस झर्दैछ, भोलि 18 वर्षमा केस झर्छ। नुहाउँदा केस नझरेस् भनेको यदि नुहाउँदा तपाईँको केस झर्छ भने तपाईँको शरीरमा केही डिफिसियन्सी आइसक्यो, त्यो maybe biotin, maybe iron, maybe अन्य कुरा, अरू त टेक्निकल डक्टरले भन्नुहुन्छ भने चाहिँ आज विश्वव्यापी बन्दै गरेको कुरा नेपालसँग मात्रै नेपालीसँग मात्रै त्यो गुणस्तरीय हाई अल्टिट्युडमा उत्पादन भएका जडीबुटी छन् जसले विश्व व्यापारीकरण गर्न सक्छ र विश्वमा यो प्रोडक्टलाई लगेर नेपालको कृषि, आज कृषि भन्दै गर्दा नेपालको जडीबुटीलाई चाहिँ प्रयोग गरेर विश्वमा हामीले यो हेयर ओइल मात्रै बेच्यौँ भने विश्वमा एउटा अमेरिकाले यार अस्ति म कहाँ गएँ भने मुक्तिनाथ गएको थिएँ, मलाई रुन के लाग्यो भने मुक्तिनाथमा पेय पदार्थ बेचिँदै थियो क्या। मैले के सोचेँ भने तिमीहरूले पेय पदार्थ बेच्दो रहेछौ, जङ्क फुड बेच्दो रहेछौ मुक्तिनाथमा, जोमसोममा। म एक दिन यही जोमसोमको यही हाई अल्टिट्युडको जडीबुटी विश्वमा बेच्न चाहिँ संकल्प गरेको छु। त्यस कारणले गर्दाखेरि यो कुरालाई तपाईँले यसरी लिइदिनुहोस्। हामीले कारवाही किन गऱ्यौँ गरेनौँ भन्दाखेरि पनि एउटा प्रक्रिया हुन्छ कम्पनीको, त्यस हिसाबले हामी चुप लागेको हौँ। यसको अर्थ हामी मौन छौँ होइन।
टिकाजी, मैले And who is going to be more responsible to that?
Thank you so much हजुर। No, definitely not, definitely not, definitely not.
You are concerned about your brand. You are concerned about your brand.
We are here to solve the problem.
No, you are concerned about your brand. You are not concerned about the health of the people. You are supposed to be saying that.
No. ल सरलाई म एउटा सबै भएर एन्सर दिइहालौँ। मैले अघि हामीले भनिसक्यौँ यो चिज डक्टर टिम, डक्टरले रिसर्च के चिज छ छैन डक्टरको टिमले भनिरहँदै गर्दा definitely we are responsible, but this is self care product. अघि हामीले भन्यौँ नङ पालिस लाए जस्तो, अरू केयर गरे जस्तो सेल्फ केयर प्रडक्ट हो है। यसमा मैले अहिले भने एकजना व्यक्ति देखाउनुहोस् जसको कपाल झर्दैन थियो, एकदमै महत्त्वपूर्ण छ, त्यसपछि म पास गर्छु। एकजना व्यक्ति देखाउनुहोस् जसको कपाल छ, कपाल झरेको छैन र श्रीकेश लाएपछि कपाल झर्यो। कपाल झर्ने समस्या पहिलादेखि थियो, समस्या आएपछि श्रीकेशमा आउनुभयो, पर्सनल केयरको रूपमा जडीबुटीयुक्त तेल लगाउनु भयो, धेरैले फाइदा लिनुभएको छ, धेरैले। र फाइदा नहुँदा हामीले अघि भन्यौँ डक्टरको परामर्श लिनुपर्छ। हामी we are definitely responsible, because हामी रेस्पोन्सिबल नभएको थियो भने यो प्रेस मिट पनि गर्ने थिएनौँ, यही भिडियो मात्रै हामी प्ले गर्थ्यौँ होला है। नेपाल सरकारको कानुन बमोजिम हामी नियममा बसेर वैधानिक प्रोडक्ट बनाएको छौँ। Definitely we are responsible sir, हामी रेस्पोन्सिबल छौँ। Thank you so much.
काम गरेन भने तपाईँले पैसा फिर्ता गर्नुहुन्छ गर्नुहुन्न? त्यसको उत्तर आएको छैन अहिलेसम्म। काम गरेन श्रीकेशले भने पैसा फिर्ता हुन्छ कि हुन्न?
सबैभन्दा सुरुमा आज यो ग्लोबल बिजनेसलाई हेर्ने हो भने मैले मात्रै टिका बुढाथोकीले मात्रै यहाँ बिजनेस गरेको छैन। यो बिजनेस भनेको अर्थतन्त्र हो। आज देश हाम्रो देश गरिब किन भयो भनेर भन्दाखेरि स्रोत साधन नभएर होइन, हामीसँग त त्यत्रो जडीबुटी छ, स्रोत साधन छ, तर हाम्रो ग्रस डोमेस्टिक प्रोडक्ट जिडिपी नभएको कारणले आज गरिब छौँ। आज कतै पनि प्रोडक्टले तपाईँले एउटा पसलमा जानुहोस्, मलाई त नसोच्नुहोस्, एउटा पसलमा जानुहोस्, जिन्स प्यान्ट किन्नुहोस्, घरमा जानुहोस्, ठिक भएन भन्नुहोस्, भोलिपल्ट पैसा फिर्ता माग्न आउनुहोस् त तपाईँले अर्को प्रोडक्ट लिएर जानुपर्छ। म यो प्र्याक्टिसको कुरा गर्दैछु र हामीले यो पर्सनल केयर दिँदाखेरि नै हामी बाइब्याक ग्यारेन्टी दिन्छौँ, 100% ग्यारेन्टी दिन्छौँ। हामी भन्न सक्दैनौँ किन हामी वैधानिक प्रोडक्ट हौँ। हामीले यो ओइलले तपाईँलाई सहयोग गर्नेछ, किनभने कपाल झर्ने समस्या व्यक्तिगत समस्या हो। तपाईँको समस्या आइसकेपछि बजारमा जतिसुकै चिज आज देख्नुहुन्छ, यी चिजले तपाईँलाई मद्दत गर्ने हुन्, सहयोग गर्ने नै हुन्। यदि तपाईँको समस्यालाई, यदि टिका बुढाथोकीले जीवनजीको एउटा समस्या छ घराइसी मानौँ, म तपाईँको समस्या सल्भ गरिदिन्छु भन्नु भने मलाई बेकुफ मान्नुहुन्छ। Nobody can solve the problem of anyone. You are the one who can solve your problem. Others are just a supportive factor, जसले सहयोग मात्रै गर्नेछ। हजुरहरूले सोधेको हजुरहरूलाई प्रश्नै सोध्नलाई नै यहाँनिर हामीले यत्रो कार्यक्रम गरेका छौँ। हजुरहरूले सोधेको प्रश्नलाई हामीले एक एक जवाब पनि दिइरहेका छौँ। तर अहिले डाक्टर साहबले एउटा एकैजनाले 100वटा प्रश्न नगरिदिनु होला। र अहिले डाक्टर साहबलाई जो आयो एन्सर, अघि जीवनजीको पनि कुरा आयो, तपाईँको पनि कुरा आयो, सबै आउँदैछ, एन्सर एकैचोटि आउँछ। आजकोले पुगेन भने हामी इन्डिभिजुअल पनि तपाईँलाई एन्सर दिउँला। तर डाक्टर साहबले अघि जो हाम्रो सरोज सरले भन्नुभएको कुरामा चाहिँ यो आयुर्वेद भन्नुहुन्छ, तर यो आयुर्वेद विभागमा अथवा औषधि विभागमा दर्ता किन छैन भन्ने कुरा छ। यो दर्ताको प्रोसेसमा चाहिँ मैले अलिकति बोल्न पनि मिल्छ एज अ एन्टरप्रेन्योर होइन। के हुन्छ भने हामीले आयुर्वेद भन्ने बित्तिकै सबभन्दा हाम्रो बुझाइ चाहिँ के छ भने नि, आयुर्वेदमा तपाईँको हामी जन्मेदेखि जन्मिँदा हामीलाई कुश चाहिन्छ, पिपल चाहिन्छ, बर चाहिन्छ। व्रतबन्ध गर्दा, बिहे गर्दा र मृत्यु हुँदा र मृत्यु भइसकेर त्यसको के भन्छ नारायण के भन्छ मृत्युपछि श्राद्ध गर्दा पनि हामीलाई आयुर्वेद चाहिन्छ। आयुर्वेद भनेको हामी बिहान उठेर कुलकुल गरेर पानी खानु पनि आयुर्वेद हो, बिहान उठेर लामो लामो सास फेर्नु पनि आयुर्वेद हो।
भन्न खोजेको आयुर्वेद एउटा सानो चिज होइन, एउटा आयुर्वेदमा भस्म बन्छ, स्वर्ण भस्म बन्छ, सुनको पनि बन्छ, मैले सुनेअनुसार, डक्टरको प्र्याक्टिस अनुसार, पढे अनुसार। त्यस कारण आयुर्वेदमा विभिन्न आयामहरू छन्। जडीबुटी आयुर्वेदको एउटा, वनस्पति आयुर्वेदको एउटा विभाग हो, एउटा सानो ब्रान्च हो। त्यससँग रिलेटेड भएर हामीले काम गर्दा यो आयुर्वेदिक भयो। तर यो पर्सनल केयरको प्रोडक्ट भएको कारणले यो दर्ता डिडिएमा अथवा औषधि विभागमा दर्ता गरिँदैन, यो गर्नु जरुरी छैन। यो हामीले सरकारबाट नीति नियमबाट पारित भएरै यो काम गरिरहेछौँ होइन। यो कुराले हजुरलाई स्पष्ट भयो होला।
अनि
डाक्टर साहब एउटा काम गरौँ, तपाईँको के थियो भन्नु न त, सरको के थियो फेरि? ए स्लोगान किन चेन्ज भयो एकचोटि कृपया। ल ठिक छ, ठिक छ, आउँछ सर। अहिलेकै मिस धेरै भयो।
यो स्लोगनको कुरा म हजुरलाई भनिदिन्छु। स्लोगनको कुरा के हुन्छ, जब कुनै पनि प्रोडक्ट कसैले के भन्छ, एउटा प्रोडक्टले तपाईँलाई, एउटा प्रोडक्टले हजुरहरू सुनिसिन्छ, नभए डबल पर्ला क्वेसन।
अजयज्यू
तपाईँको स्लोगनको कुरामा चाहिँ के हुन्छ भने, slogan is the international practices to promote the product. यदि मैले एउटा चिजलाई लामो भने कन्डिसन एप्लाई भनेर राखेको हुन्छ, किनभने 10 सेकेन्डको एडको लागि हामी 10 रुपियाँ खर्च गर्छौँ, कस्ट अफ प्रोडक्सन बढेर जान्छ भने त्यही चिजलाई हामीले 20 सेकेन्ड बनायो भने 20 रुपियाँ खर्च हुन्छ। एज अ एन्टरप्रेनरको साइडबाट हेर्दा cost of production is very important to determine the price of the product. त्यस कारणले कन्डिसन एप्लाई भनेको हुन्छ नि, तपाईँले यो घर जित्न सक्नुहुन्छ। कन्डिसन एप्लाई भनेको घर जित्नलाई तपाईँले यतिको किन्नुपर्छ, यतिको गर्नुपर्छ, सबै एडमा भन्न नसकेर कन्डिसन एप्लाई भएको। हाम्रो केसमा कपाल उमार्ने, श्रीकेश तेलले कपाल उमार्ने भनेको छ भने चाहिँ श्रीकेश तेलले घाँटी सफा गर्ने त भनेनौ नि। श्रीकेश तेल बनाइएको कपाललाई हेल्प गर्न, कपाल उमार्न मद्दत गर्न, कपाल उमार्ने अनि नयाँ कपाल उमार्न, मैले यही भन्दैछु, स्लोगन भन्दैछु। पहिला हामीले यसरी बोल्यौँ, अब हामीले चाहिँ यसले भ्रम छर्यो होला, यसले बुझेन होला भन्ने हिसाबले हामीले आफूले आफूलाई करेक्ट पनि गऱ्यौँ, आफूले आफूलाई सच्यायौँ पनि। बजारको तपाईँहरू जस्तो महानुभावहरूको, तपाईँहरूको जस्तो उपभोक्ताहरूको मनस्थिति, तपाईँहरूको भावनालाई लिएर हामीले त्यो स्लोगनलाई किन कन्ट्रोभर्सी गर्ने, जे तथ्य हो त्यही तथ्य भनौँ। हो, हामी तपाईँलाई लाग्छ हामीले गल्ती गऱ्यौँ भने त्यो हाम्रो साइडबाट गल्ती भयो, तर हामीले चेन्ज गऱ्यौँ अहिले। हजुर होइन, कपाल उमार्ने अब मद्दत गर्ने भन्नुभएको स्लोगन चेन्ज त के भएको छ त? पहिला यस्तो थियो, म भन्छु, कपाल श्रीकेश हेयर ओइल, 32 जडीबुटीयुक्त श्रीकेश हेयर ओइल, कपाल उमार्ने, नयाँ कपाल उमार्ने होइन, कपाल झर्न रोक्ने, नयाँ कपाल उमार्ने, कपाल कालो बनाउने, पहिलोको त्यो थियो। अहिले चाहिँ कपाल झर्न रोक्ने, नयाँ कपाल उमार्न सहयोग गर्ने, कपाललाई पोषण दिने, कालो बनाउने। हामीले अपग्रेड गर्न त पायौँ नि। तपाईँहरूकै रायलाई लिएर हामी चेन्ज हुन्छौँ, तपाईँहरूको मनोभावनालाई ठेस पुग्छ भनेर हामी स्लोगन चेन्ज गर्छौँ भने यो त राम्रो कुरा हो नि। विद्युतीय ट्रान्ज्याक्सन राख्नको लागि 10 करोडको इयरली व्यापार हुनुपर्छ र धेरै व्यापारीहरूले चाहिँ यसलाई 10 होइन, यो के अरे सांसदमा, सभासदमा त्यहाँ उसमा चाहिँ 10 होइन यसलाई 25 बनाऊ, 30 बनाऊ भन्नुहुन्छ आफ्नो आफ्नो फाइदाको लागि। तर 10 करोड होइन, 1 लाख हुँदा पनि राज्यलाई ट्याक्स तिर्नुपर्छ भनेर आइआरडी डिजिटल सिस्टम हामीले राखेको छौँ। मैले तपाईँलाई एउटा गिफ्ट दिँदा पनि 390 रुपियाँ भ्याट तिर्छौँ र आज कति गते, 28 गते, 25 गते भ्याट हालिन्छ सबैले। 25 गतेको भ्याट ओपन छ। हजुरहरूले सम्बन्धित निकायमा गएर श्रीकेशले कति ट्याक्स तिर्छ भन्नु भने छक्क पर्नुहुन्छ। एक महिनामा श्रीकेशले तिर्ने ट्याक्स आज मैले तपाईँलाई भन्दै गर्दा, सर्वे दृश्य देखाउँदै गर्दा नेपालको number 1 oil company Saptarishi oil and cosmetic हो, क्लेम गर्दिनँ, हुन सक्छ भन्छु। तपाईँहरूले यसलाई अनुसन्धान गरिदिनु होला। के को आधारमा भन्दाखेरि सबैभन्दा हाई टेक्नोलोजी युज गरिएको कम्पनी, अघि देखिहाल्नुभयो, लुनारदेखि लिएर होइन, तपाईँको आइसोलेसन चेम्बरदेखि लिएर जडीबुटीको स्ट्यान्डर्डदेखि लिएर सबै देख्नुभयो। जडीबुटीको टेक्नोलोजीको आधारमा नम्बर 1, त्यतिको टेक्नोलोजी कसैसँग छैन। दोस्रो कुरो, नेपालमा भएको 32वटै जडीबुटी प्रयोग गर्ने कम्पनी र नेपालमा सबैभन्दा वनस्पतिको भण्डार गर्ने कम्पनी र सबैभन्दा बढीलाई रोजगार दिने कम्पनी, त्यो पनि किसानलाई रोजगार दिने कम्पनी, सबैभन्दा बढी सेल्स गर्ने कम्पनी, यो पनि बुझ्नु, सबैभन्दा बढी सेल्स गर्ने कम्पनी, सबैभन्दा बढी ट्याक्स तिर्ने कम्पनी, सबैभन्दा बढी के अरे पपुलर भएको यति छोटो समयमा श्रीकेश हेरोले यो पाँचवटा कुरा हामी नम्बर वान छौँ, विशेष गरेर टेक्नोलोजी र मेन पावरको आधारमा, होइन?
हेलो।
अहिले ट्याक्सको कुरा पनि क्लिन भइहाल्यो होला, होइन?
हस् हस् हस्।
हामीले हेर्न सक्छौँ।
सर, एउटा मेरो प्रश्न छ है।
हो।